ओकरा 6 बरस हेतै करिब, मतलब 7 बरस।
अच्छा, छोटका की नाम छै?
यी हुन् मोरङको सुनबर्सी नगरपालिका 7 कुडेलीका 15 वर्षका दीपक राजवंशी। सानै उमेरमा आमा बाबु गुमाएपछि उनी यी दुई भाइहरूको अभिभावक बन्न परेको छ। 10 वर्षकै उमेरमा बुबा फगुलालको सेतो लामखुट्टेले टोकेपछि उपचार गर्न नसकेपछि मृत्यु भएको थियो। बुबा गुमाए पनि आमा सन्तोषीको सहारामा गुजारा चलिरहेको थियो। तर आमा सन्तोषीको पनि गत साउनमा मृत्यु भएपछि दीपक र उनका दुई भाइ सहाराविहीन बन्न पुगेको स्थानीय छिमेकीहरू बताउँछन्।
एकरा सबके गेलै रहए ओ अपना ओ तऽ मरलकै आ तब ई सब एहिठिना रहै, एहिठिना रहिके सब बहुत अवस्था बहुत ई छै, मतलब नहि वएह बन जन पात कमाबै छै, खाइ छै, पियै छै। हाथमे अवस्था तऽ बहुते ई छै।
दीपक सहित 9 वर्षीय राजीव र 5 वर्षीय रोशनको अभिभावक बन्नु परेको दीपकको पढाइ बीचैमा छुटेको छ। आफू पढ्न नपाए पनि सहयोग पाएमा भाइहरूलाई पढाउने इच्छा रहेको दीपक बताउँछन्।
भाइहरूलाई खाना खुवाउन समस्या हुँदैछ।
अनि पढाउन पनि त समस्या आउँदो होला नि है?
हुन्छ।
अनि अहिले कसकोमा अब यहाँ के गरेर बसिरहेको छौ, कसकोमा बसिरहेको छौ?
अहिले फुपूको जमिनमा बसिरहेको छु। हजुरआमाले खाना खुवाएर स्कुल पढाउँछ भाइहरूलाई।
अनि तिमी चाहिँ कति पढिरहेछौ?
हामी 8 पढेर छोडिदिएँ, 8 पास भएर।
आमा र बुबा गुमाएपछि फुपू सरला देवीले उनीहरूको हेरचाह गर्दै आएकी थिइन्। फुपू सरला देवीको पनि मृत्यु भएपछि मामा घरकी हजुरआमा कृष्ण देवीले हेरचाह गर्दै आएकी छिन्। 70 वर्षीय हजुरआमाले 3 जना नाति हुर्काउन सक्ने स्थिति छैन। हातमुख जोड्न अहिले दीपक मिस्त्रीको काम गर्दै आएका छन्। सामान्य कामले कमाएको पैसाले बिहान बेलुका हातमुख जोड्न पनि समस्या भएको उनी बताउँछिन्। नातिहरूको जीवन गुजाराका लागि सहयोग गरिदिन पनि उनले आग्रह गरेकी छिन्। वीरेन्द्र शाह, विराटनगर।